Hello and welcome to my channel again. मैले चाहिँ भर्खर छक्का पन्जा 4 भन्ने मुभी हेरेको छु होइन, त्यो पनि नेपाली ओटिटी प्लेटफर्ममा र नेपालमै बसेर हेरेको थिएँ। र यो कसरी हेर्ने र अनि फ्रीमा कसरी हेर्ने भन्ने कुरा म लास्टमा भन्छु होइन। अब चाहिँ म यसको रिभ्यू सुरु गरौँ। अब सबभन्दा पहिला स्टोरीबाट सुरु गरौँ। यो स्टोरी चाहिँ एउटा पोलिटिसियनको स्टोरी हो, तर उसले चाहिँ आफ्नो छोरालाई राजनीतिमा मन नपराउँदा नपराउँदा पनि है राजनीतिमा ल्याउन खोजिरहेको हुन्छ। अनि कसरी त्यसमा घुस्छ र अब त्यो के के हुन्छ कमेडी वेमा राम्रोसँग देखाउन खोजिरहेको छ यो मुभीमा। यो चाहिँ एउटा युनिक स्टोरी भन्न मिल्छ नेपाली मुभीको लागि। र यसको कास्टमा चाहिँ दीपक राज गिरी, दिपाश्री निरौला, बेनिसा हमाल, निर शाह, राज आचार्य इत्यादि रहेका छन् होइन। सेकेन्ड नम्बरमा कुरा गर्दाखेरि यसको प्रेजेन्टेसनको कुरा गरौँ। अब प्रेजेन्टेसनमा पनि सबभन्दा पहिला एक्टिङको कुरा गरौँ। अब एक्टिङको सबैको कन्भिन्सिङ लागिरहेको छ, सबैलाई आफ्नो रोलमा कन्भिन्सिङ एक्टिङ गरिरहेको जस्तो देखिन्छ होइन। मजा पनि आइरहेको थियो हेर्नु। क्यारेक्टर र वर्ल्ड बिल्डअपको कुरा गरौँ होइन। उसको क्यारेक्टर र यो कहानीको वर्ल्डहरू कसरी देखाउन खोजिरहेको थियो त्यसको बारेमा कुरा गरौँ। क्यारेक्टर बिल्डअप एकदम सही तरिकाले गरिरहेको छ भनौँ होइन। जे होस् इन्डिभिजुअल क्यारेक्टरलाई राम्रोसँग देखाइरहेको छ, प्रब्लम आउने खालको केही देखाएको पनि छैन र सही तरिकाले नै गएको। दीपक राज गिरीको चाहिँ मेन क्यारेक्टर भएकोले अब उसको चाहिँ लेयर्सहरू धेरै देखाएको छ होइन क्यारेक्टरमा। जस्तै अब उसको बारेमा डिटेलमा देखाइरहेको छ, जो सबै लेयरबाट देखाइरहेको छ, एउटा मात्रै लेयरबाट कहानीलाई चाहिँ चाहिएको छ त्यो मात्रै होइन कि क्यारेक्टरमा के के चाहिन्छ र क्यारेक्टरको के के छ सबै देखाइरहेको छ है। अब स्टोरी चाहिँ पोलिटिक्सबाट अलिअलि माथि जान खोज्छ, तर थ्रु आउट मुभी चाहिँ पोलिटिक्सभित्रै घुस्छ अनि कमेडीमा पनि घुस्छ। अब कन्टिन्युटी भनेको कन्टिन्युटी देखि नै रहेको छ, एउटा बिचको एउटा गीत बाहेक अरू सबै कहानीसँग बगि नै रहेको थियो। त्यस्तो बिचमा केही आएको जस्तो, जस्तै अब अचानक यो आयो, अचानक यो मुभीमा नचाहिने कुरा आएको भन्ने जस्तो केही छैन होइन। त्यो चाहिँ कन्टिन्युटी जे होस् छ भनौँ न। अब होल मुभीभित्र नै डायलग्सहरू फनी पनि लेखिरहेको छ होइन। अब जब केदार घिमिरेको एन्ट्री हुन्छ त्यहाँदेखि चाहिँ बल्ल कमेडी सुरु हुन जस्तो हुन्छ। त्यो चाहिँ लगभग लगभग आधी घन्टा जति भएपछि हो। अरू डायलग्सहरू नि अब स्टोरीसँग सुट गरिरहेको छ अनि क्यारेक्टरसँग पनि सुट गरिरहेको छ। जे होस् अब स्क्रिन प्लेहरू टाइट नै राखिरहेको छ। जे होस् यसको स्क्रिन प्ले चाहिँ टाइट नै छ। जे होस् 10-15 मिनट या 15-20 मिनट जति, 15-20 मिनट जति बिल्डअप हुन टाइम लाग्छ। यो चाहिँ राम्रो कुरा हो, 15-20 मिनट मात्रै लेख्नु भनेको। अब डिटेलमा ध्यान दिनुपर्ने खासै त्यस्तो धेरै कुरा छैन। पास्टको हल्का सुरुमा 3-4 मिनट जति मात्रै देखाएको छ, अरू त प्रेजेन्टमा देखाएको छ। त्यसमा डिटेलिङ खासै त्यस्तो ध्यान दिनु पर्दैन ब्याकग्राउन्डमा, तर अरूहरू हेर्दाखेरि चाहिँ ठिकै छ, राम्रै छ भनौँ न। अब यो चाहिँ एउटा इन्टरटेनमेन्ट मुभी होइन, कमेडी, एक्सन, इमोसन सब राम्रो छ। फर्स्ट हाफको कुरा गर्नु पर्दाखेरि फर्स्ट हाफ ठिकै ठिकै फन्नी छ, यस माग्ने बुढाको एन्ट्रीबाट फन्नी हुन थाल्छ। इन्टरभलमा चाहिँ त्यस्तो धेरै इन्ट्रेस्टिङ ट्विस्ट चाहिँ आउँदैन, त्यो इन्टरभल मात्रै भन्ने भएर राखेको छ। इन्टरभल चाहिँ त्यस्तो इन्ट्रेस्टिङ वाला इन्टरभल चाहिँ छैन। क्लाइम्याक्स चाहिँ हामीलाई इन्कम्प्लिट जस्तो लाग्छ होइन। अब हामीलाई यस्तो लागेको हुन्छ कि त्यो कन्टिन्यू होस्, यसमा धेरै लेयरहरू देखाएको छ क्यारेक्टरहरूको। जस्तै लास्ट लास्टमा आउँदाखेरि लेयरहरू खुल्दै खुल्दै आइरहेको हुन्छ। यो राजनीतिवाला मुभी या यस्तो खालको मुभीमा चाहिँ धेरै नै हुन्छ र धेरै देखिरहेको हुन्छ हामी होइन। अब छक्का पन्जा 5मा चाहिँ यसमा कन्टिन्यू गऱ्यो भने मजाले राम्रो मुभी बन्न सक्छ होइन। कि अब डिफ्रेन्ट टाइटल राखेर छक्का पन्जा 4को कहानी फेरि बनायो भने नि एकदम दामी बन्छ, त्यहीँबाट कन्टिन्यू गर्दा पनि है। एकदम इन्कम्प्लिट जस्तो छ कि अझै धेरै कुराहरू त्यहाँ निकाल्न मिल्छ र लेयरहरू धेरै देखाउन मिल्छ, किनभने अलिकति त्यो लेयरहरूमा धेरै काम गरेको छ, त्यो भएर चाहिँ अरू पनि देखाउन मिल्छ। अब एक्सनको कुरा गर्दा एक्सन मुभी होइन, डिसेन्ट एक्सन छ। कमेडीहरू सिचुएसनल कमेडी छ, वान लाइन छ धेरै ठाउँमा है। अब इमोसन भनेको एकदम बिग, एकदम सही पोइन्ट हो। लेयरहरू धेरै देखाएपछि इमोसन पनि देखाउनु पर्छ सबैजनाको पोइन्ट अफ भ्यूबाट है। त्यो भएर योमा इमोसन पोलिटिक्समा भएर इमोसन पनि हालेको छ, एकदम राम्रो मुभी छ है। अब बिजिएम र सङ्ग्सहरू चाहिँ एकदम युटिलाइज गरेको छ, सिस्टम युज गरेको छ। एउटा गीत चाहिँ मैले भने बिचमा बेकारमा आयो जस्तो लागेको थियो, बेकारमा त होइन, कहानीसँग कन्टिन्यू हुन्छ, तर जे भयो नि त्यो ठ्याक्क नआए पनि खासै फरक चाहिँ पर्दैन, तर पनि सङ्ग्सहरू बिजिएमहरू सही ठाउँमा युज गरेको छ, त्यो एकदम राम्रो कुरा हो। अब यति कुरा भनिसकेपछि अब यो एकदम पुरानो मुभी हो, पहिलाको मुभी हो होइन, त्यही भएर अलरेडी आइसक्यो, छक्का पन्जा 5 पनि आइसक्यो, त्यही भएर यसको रेटिङ दिनु खासै ठिक कुरा होइन, त्यही पनि म रेटिङ चाहिँ दिन्छु है। अनि बाँकी रह्यो भनेको त्यो ठाउँबाट मैले मुभी हेरेँ भन्ने कुरा हो, त्यो भनेको सिनेमा घरबाट हो। त्यसमा कोइन, सिने कोइनहरू कलेक्ट गर्ने अनि हेर्ने, र मैले धेरै बनाइसकेको छु, अरू पनि मिल्छ होइन, कुन चाहिँ हेर्ने भनेर कमेन्ट गर्न सक्नुहुन्छ। अनि यसको रेटिङ चाहिँ मैले 3.5 आउट अफ 5 दिइरहेको छु होइन, सबै कुरा हेर्दाखेरि। Thank you so much for watching till now. This was just opinion about Chhakka Panja 4 movie on OTT.